नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग आम जनता पार्टीका अध्यक्ष प्रभु शाह हुनुहुन्छ। प्रभु शाह यतिखेर विपक्षमा रहनु भएको छ। हुन त प्रभु शाहले पहिला माओवादी, पछि एमाले र अहिले भने एउटा स्वतन्त्र रूपमा आफ्नै पार्टी सञ्चालन गर्दै आउनु भएको छ र विशेष गरेर आम जनसरकारका विषयमा उहाँले विभिन्न चरण चरणमा भण्डाफोर अभियान पनि सञ्चालन गर्दै आउनु भएको छ र हिजोको एउटा बैठकले पनि, पदाधिकारी बैठकले पनि अहिले देशमा देखिएको यो बेथितिलाई जनतामाझ गएर भण्डाफोर गर्ने अभियान सञ्चालन गर्नको लागि निर्णय गरिएको छ र जति पनि भ्रष्टाचारका बेथितिहरू छन् त्यसलाई यो राज्य संयन्त्रले त्यसलाई निराकरण गर्न नसक्ने यो पार्टीको ठम्याइरहेको छ र अहिले सरकारको विपक्षमा रहेको छ। ओली नेतृत्वको सरकारले 2/3 भन्दा बढी मत पाइसकेको छ र यो सन्दर्भमा आम जनता पार्टीले के भनिरहेको छ भने यो सरकार राजावादीको गठबन्धन हो सम्म भनेको छ। आखिरमा यति धेरै मत पाएको यो सरकारले जुन 7 बुँदामा आफ्ना धारणाहरू प्रस्तुत गरेको छ, यो गठबन्धन कङ्ग्रेस र एमाले मिल्नुको कारणहरू 7 बुँदा मार्फत त्यो पनि संसदमा नै दर्ज गराएर उसले आफ्नो उद्देश्य प्रष्ट पारिरहेको छ र प्रभु शाह भन्दै हुनुहुन्छ यो राजावादीको गठबन्धन हो भनेर। किन यसो भन्नु पर्यो त? आज हामी अहिलेको यो सरकार र आम जनता पार्टीले कस्तो खालको भण्डाफोर अभियान सञ्चालन गर्दैछ त, यो विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सरकार 2/3 भन्दा बढी मत पाएर शक्तिशाली बनेको छ। तपाईँ भन्दै हुनुहुन्छ यो कङ्ग्रेस र एमालेको गठबन्धन भनेको राजावादीको गठबन्धन, कसरी भन्नुभयो?
निश्चित रूपमा काङ्ग्रेस र एमालेको गठबन्धन रूपमा देखिएको छ, तर सारमा तपाईँ प्रवृत्ति र पात्रलाई हेर्नुहुन्छ भने यो शेरबहादुर देउवा र ओलीजीको गठबन्धन भने पुग्छ। र उहाँहरूको हिस्ट्री हेर्ने हो भने, काङ्ग्रेस एमालेको हिस्ट्री हेर्ने हो भने काङ्ग्रेस एमाले दुई धारमा विभाजित थिए। काङ्ग्रेसमा पनि एउटा प्रजातन्त्रको लडाइँमा अग्रसरता देखाउने र एउटा प्रजातन्त्र विरोधी धारमा टाँसिने प्रवृत्ति थियो। एमालेमा पनि एमालेमा एउटा जनआन्दोलन, जनयुद्ध, परिवर्तनकारी आन्दोलनका पक्षधर एमाले थिए भने अर्को राजासँग मिल्नुपर्छ, देशमा परिवर्तन हुनु हुँदैन भन्ने लाइन थियो। अहिले केपी ओलीजी हिजोको प्रतिगामी सोचको प्रतिनिधित्व गर्ने व्यक्ति हो। उहाँ कुनै पनि बेला जनआन्दोलनलाई मन पराउने, प्रजातान्त्रिक आन्दोलनलाई मन पराउने, जनयुद्धलाई मन पराउने, मधेस आन्दोलन लगायतका प्रगतिशील आन्दोलनलाई मन पराउने पात्र होइन। शेरबहादुर देउवा तपाईँ हामी हेरेकै छौँ, शाहीकालमा राजाको शासनलाई निरन्तरता दिन चाहनुहुन्थ्यो, जुन बेला नेपाली काङ्ग्रेस प्रजातन्त्रको लागि लडिरहेको थियो। भने यी पात्रहरू अहिले संजोगवश काङ्ग्रेसमा पनि नेतृत्वमा छ, एमालेमा पनि नेतृत्वमा छ। जसले एमाले बनाए तिनीहरू प्रताण्डी छन् र व्यवहारिसे छन्, जसले काङ्ग्रेसको लागि काङ्ग्रेसलाई यहाँसम्म पुर्याए तिनीहरू अहिले पाखा लगाइएका छन्। त्यसैले यसो हेर्ने हो भने त काङ्ग्रेस एमाले जस्तै देखिन्छ, तर भित्र अन्तर्यमा हेर्नुहुन्छ भने काङ्ग्रेस एमाले बनाउनेहरू होइन, काङ्ग्रेस एमालेको साँच्चीकै आत्मालाई अगाडि बढाउने होइन, त्यसलाई बिगार्नेहरू नै छ। त्यसैले यो गठबन्धनलाई एमाले काङ्ग्रेसको गठबन्धन भन्ने कि हिजोका राजालाई साथ दिने, राजाको शासनलाई नेतृत्व दिने, प्रतिगामी सोच र काम गर्नेहरूको गठबन्धन भन्ने भन्ने प्रश्न हुन्छ। त्यसैले हामीले के भनेका छौँ, काङ्ग्रेस एमालेको गठबन्धन पक्कै होइन। काङ्ग्रेस र एमाले पार्टी भनेको एउटा हिस्ट्रिकल पार्टी हो, देशमा ऐतिहासिक योगदान गरेको पार्टी हो। त्यो भनेको जे भनेको छ त्यो गर्ने पार्टी हो। आज तपाईँ हेर्नुहुन्छ भने काङ्ग्रेस र एमाले दुईवटा गठबन्धनका नेतृत्व गरेका थिए गत चुनावमा। काङ्ग्रेसको एउटा गठबन्धन थियो जसमा माओवादी, लोसपा, माधव नेपालजीको पार्टी सहित थियो भने एमालेमा यो जसपा, राप्रपा लगायतका पार्टीहरू थिए। तर तिनीहरू जुन शर्तमा जनताबाट भोट लिए, जे घोषणापत्र देखाएर भोट लिए, त्यसको ठिक अपमान गर्दै हुनुहुन्छ। काङ्ग्रेसले कोही पनि एमालेको सरकार बनाउँछु भनेर त कहीँ पनि भोट माग्नु भएको थिएन। जनताको अभिमतको अपमान गर्न मिल्छ, काङ्ग्रेस पार्टीले गर्दैन थियो यसरी, तर गरिरहेछ। एमाले पार्टी जुन एउटा नैतिकतामा बनेको पार्टी हो, एउटा विचारमा बनेको पार्टी हो, यसरी गर्नै मिल्दैन। जनतालाई
तपाईँले यो दुईवटा पार्टीको चाहिँ नेतृत्वमाथिको जुन प्रश्न उठाउनुभयो नि होइन, जुन एमालेको आत्मा छ त्यो आत्मालाई बोक्नेहरू चाहिँ पछाडि पारिएका छन् र प्रतिगामी सोच भएकाहरू चाहिँ यो अगाडि देखिएका छन् यहाँले भन्नुभयो होइन। त्यो नेतृत्वले लिएको जुन एउटा अडान छ त्यो अडानमा त अरू लतारिनु भनेको त त्यसलाई हामीले कसरी बुझ्ने त? तपाईँले चाहिँ जुन एउटा चाहिँ राजावादीको यो गठबन्धन हो, उनीहरूको सोच र उनीहरूको पहिलाको इतिहास हेर्ने हो भने पनि त्यो सोचाइमा चाहिँ उनीहरू अग्रसर भइरहेका छन् र अहिले पनि प्रवृत्ति त्यही देखा परेको छ यहाँले भन्नुभयो होइन। नेतृत्वलाई त स्वीकारेर यो ठाउँमा पुग्या हो नि त उनीहरू।
तर यो विडम्बनापूर्ण यथार्थ हो। नेपाली काङ्ग्रेसमा जसले नेपाली काङ्ग्रेसको लागि देशलाई बदलावको लागि जो लडे तिनीहरू अहिले कमजोर हुनु, लतारिनु भनेको यो दुःखद कुरा हो, विडम्बना पनि पूरा हो। एमालेमा हेर्ने हो भने पनि त्यस्तै स्थिति छ। केपी ओलीजीको सोच शैलीभन्दा अलिकति फरक मान्छेहरू प्रताडित छन्, अफेली छन् र लतरिएका छन्। त्यो विडम्बना पनि जो ओरिजिनल छ त्यो पीडित छ, जो डुप्लिकेट हो एमालेको लागि खासै केही गरेको छैन त्यो एमालेमा राज गरिरहेछ।
भनेको तपाईँ यो भन्दै हुनुहुन्छ कि
काङ्ग्रेसमा जो बिगार्न मात्र खोजे त्यसले राज गरिरहेछ, जसले बनाउन जीवन लगाए तिनीहरू अहिले प्रताडित छ। यो विडम्बना पनि स्थिति अन्त हुनुपर्छ।
अब तपाईँले भन्नुभएको चाहिँ अहिलेको समयमा कङ्ग्रेस एमाले जसरी यो अघिल्लो सरकारमा रहेको एउटा दल र विपक्षमा रहेको, हुन त उनीहरू आलो पालो रूपमा कहीँ न कतै यो चुनाव पछाडि सरकारमा रहेर काम गरेको उहाँहरूसँग अनुभव छ होइन। त्यस हिसाबले हेर्दाखेरि यो सरकार बन्नुको पछाडि विविध कारण त्यसैएको छ नि त। संसदमै दर्ज भएको 7वटा बुँदा प्रष्ट रूपमा राखिएको छ। एउटा त अहिलेको यो आर्थिक अवस्था, सामाजिक अवस्थालाई बदल्नको लागि उहाँहरूले बुँदागत रूपमा प्रष्ट रूपमा राख्नु भएको छ र यो जहिले पनि सानोतिनो कुराले पनि अस्थिरता निम्त्याउन सक्यो, जसको कारणले देश चाहिँ राम्रो बाटोमा हिँड्न सकेन। अब चाहिँ एउटा स्थिर सरकारको परिकल्पना स्वरूप यसलाई चाहिँ राष्ट्रिय सरकारको आकार दिनको लागि चाहिँ पहल स्वरूप यो 7 बुँदा गरिएको हो। यो सत्ताको लागि मात्र होइन, यो देशको लागि पनि हो, यो आम नागरिकको लागि पनि हो भनेर उहाँले प्रष्ट भन्नुभएको छ। यो त राम्रो कुरा हो नि होइन?
नयनजी, म तपाईँले पार्ट पार्टमा भन्छु। उहाँहरूले भन्नुभएको छ स्थिरताको लागि हो। स्थिरता भनेको 5 वर्षको सरकार भएन, उहाँहरूले आफ्नै सहमतिमा बाँकी कार्यकालको लागि पनि एउटा सरकार भन्नुभएको छैन। आलो पालो नै भन्नुभएको छ। योभन्दा अगाडि जुन सरकारले आलो पालो भन्थ्यो त्यस्तै आलो पालो छ। त्यसैले यसमा कुनै तात्विक भिन्नता छैन। अर्को जति अस्थिरता भयो विगतमा 5वटी अविश्वासको मत लिने जो स्थिति हो त्यो सामान्य परिघटना थिएन र यसको मूल दोषी भनेको एमाले काङ्ग्रेस। एमाले काङ्ग्रेस यो खेलमा नलागेको भए प्रचण्डजीले 5 पटक अविश्वासको मत लिने स्थिति पनि बन्दैन थियो। 46 सालदेखि अहिलेसम्म जति सरकार बने सबै सरकारका मूल खेलाडी भनेकै काङ्ग्रेस र एमाले हो। एमाले काङ्ग्रेस बिना कुनै सरकारै बनेको छैन।
भनेको माओवादीको त्यो एउटा महत्त्वाकांक्षा जुन एउटा चाहिँ लोभलाई चाहिँ तपाईँले चाहिँ छोडिदिनु भयो।
तर सङ्ख्याले नै, सङ्ख्या त सानो थियो नि। नेपाली काङ्ग्रेसले प्रचण्डजीले प्रधानमन्त्री दिन मानेन, बाटो बाटो ओलीजीले बालकोट पुर्याउनु भयो र प्रधानमन्त्रीको तकमा दिनुभयो। ओलीजीले यसमा लाग्दिनँ, म प्रतिपक्षमा बस्छु, यो मेरो गठबन्धनले प्रतिपक्षको माइनेट पाएको छ भने इमान्दारिता भएको भए यो खेलमा लाग्नुपर्ने हो, अर्काको घरमा जानुपर्ने हो, अर्काको गठबन्धनमा खेल्नुपर्ने हो, अर्काको पार्टी फुटाउनु पर्ने हो। त्यो खेल गरिरहेको छ त कहिले काङ्ग्रेस गर्छन्, कहिले एमाले गर्छन् र सबै सरकार निर्माणमा एमाले काङ्ग्रेस बिना अरू कोही शक्ति छैन, किन गणित उहाँहरूसँग छ। त यो गणितले पनि के देखाउँछ भने अस्थिरताको मूल जननी भनेकै काङ्ग्रेस र एमाले हो। अस्थिरताको दोष अरूलाई दियो भने अनैतिकता हुन्छ, झुट हुन्छन्, त्यो गर्नु हुँदैन।
भनेको त्यो चाहिँ पुष्पकमल दाहालले चाहिँ नेतृत्व नछाड्नु चाहिँ उहाँको महानता हो उसो भए।
अब दोस्रो कुरा नै मैले त्यतातिर गइनँ। जसरी नेपालमा जो सरकार एक एक वर्षमा बन्यो, 6-6 महिना विश्वासको मत पल्टी मार्ने जो कामहरू भयो, पल्टी मार्ले र प्रचण्डले मार्नुभयो, तर उहाँहरूले इन्ट्रेस्टै देखाएको भए कहाँबाट पल्टी मार्छ? 32 सिटमा सरकार बन्छ त भन्दैन थियो नि। भनेपछि उहाँ नियत त एमाले काङ्ग्रेसको खराब भएर न भने सबै सरकारमा बढी मन्त्रालय त उहाँहरूसँगै हुन्छ। कुन सरकार छ जहाँ एमाले छैन, कुन सरकार छ जहाँ काङ्ग्रेस छैन, उहाँ बिना त कुनै सरकारै देशमा बनेको छैन। उहाँहरू इमान्दार भइदिएको भए यो सरकारको अपडाउन उथल पुथलको स्थिति नै हुँदैन थियो। कसैले गर्न चाहेर पनि हुँदैन नि, किन उसँग गणित छैन। प्रचण्डले चाहेर हुन्छ र 32 सिटमा के चाहेर हुन्छ? जसलाई नेपालमा बहुमत पाउन त्यति ठुलो सङ्ख्याको त यो सामान्य हिंसा पनि होइन। प्रचण्डसँग कसरी अस्थिरता निम्त्याउन सक्छ? त्यो अस्थिरताको पनि मुख्य कारक भनेको एमाले काङ्ग्रेस हो, यसमा अरूले दोष नदिए उचित हुन्छ भनेर एउटा कुरा। दोस्रो उहाँहरूले भनिराख्नु भएको छ कि यो देशमा सुशासनको लागि हामी यो गर्छौँ, आर्थिक वृद्धिको लागि गर्छौँ, विकासको लागि गर्छौँ, के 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 भनिराख्नु भएको छ। म तपाईँलाई भन्छु, कानुनको शासन जसलाई सुशासनको रूपमा हामी हेर्छौँ, यदि मान्यतामा हामी हिँडेका हौँ भने भर्खर प्रधानमन्त्रीजीको पार्टी केपी ओलीजीको पार्टीको संसदीय दलको नेता मुख्यमन्त्री बनेन लुम्बिनी प्रदेशमा।
दलको नेता बन्नलाई त मेजोरिटी चाहिन्छ, विधायकहरूको मेजोरिटीबाट प्रदेश सभाको मेजोरिटीमा दल नेता बन्छ। दल नेता त स्वतः मुख्यमन्त्रीको उम्मेदवार हुन्छ, पार्टीको नेता स्वतः प्रधानमन्त्री हुने जस्तै त्यहाँ पनि त होला। भनेपछि उहाँ उपनेताले बनाउने कुन विधि अन्तर्गत हो यो?
उपनेतालाई बनाइयो।
कुन विधि अन्तर्गत हो? आफ्नो पार्टीको झगडाले विधि बिचिदिने, विधिको शासनलाई अपमान गर्ने जो खेलहरू भइरहेछ यो सामान्य होइन। उहाँले विधिको शासनको त लङ्गौटी निकालिदिनु भयो नि। केपी ओलीजीले दुनियाँलाई भनिराखेको थियो कि हामी सुशासन ल्याउँछौँ, विधिको शासन ल्याउँछौँ, स्थिरता ल्याउँछौँ भने त के देखियो त? लुम्बिनीमा स्थिरता भयो त? लुम्बिनीमा विधिको शासन भयो त? लुम्बिनीमा नैतिकता भयो त? प्रदेश सभा कुन रुलमा अब चल्छ? दल नेताको त कुनै भ्यालुै भएन। दल नेताले सवाल उहाँको पार्टीको होइन, यो दलको भित्रको पार्टीको होइन, सिस्टमको हो।
प्रदेशलाई त उहाँहरूले चाहिँ फेरि त्यसलाई
दल नेताले क्रस गर्ने हैसियत त दलकै हुन्छ नि। नेपालमा यदि कुनै देशबाट सञ्चालित भएको भए केपी ओली प्रधानमन्त्री बन्थ्यो? केपी ओली प्रधानमन्त्री भनेको दल नेताको हैसियतमा प्रधानमन्त्री भन्नुभयो। त्यस्तै प्रदेश, त्यसरी प्रदेशमा पनि होला नि, प्रदेशको पनि त आफ्नो स्वत्व हो, प्रदेशले पनि आफ्नो नियम अनुसार हिँड्नुपर्ने होला।
कानुनले त्यो अङ्गीकार गरेको छ।
संविधानले त त्यही परिकल्पना गरेको छ, दल नेताले हुने भनेको छ। तर उहाँ माथिबाट जसरी हस्तक्षेप गरेर जसरी गरिराख्नु भएको छ त्यो एमाले भित्रको हस्तक्षेप होइन, सिस्टमभित्रको हस्तक्षेप हो। उहाँले विधिको शासनको अपमान गर्नुभयो भन्ने कुरा यति नाङ्गो आँखाले हेर्न मिल्छ।
होइन, उहाँले त उपनेतालाई बनाउन लबिङ गरिदिनु भयो, त्यही अनुरूप भयो।
दोस्रो कुरा त्यही त मैले विधिको शासनको मैले भने,
त्यहाँ चाहिँ एउटा प्रदेश प्रमुखको भूमिका चाहिँ के रहन्छ त उसो भए?
त्यही त मैले भने कि विधि अनुसार चल्ने हो भने सबै सिस्टममा बहुमत सदस्यहरूले दल नेता चुन्छ। दल नेता त आफै चुनेको होइन, केपीजीले घोषणा गरेको पनि होइन, एउटा सिस्टमबाट बनेको हो भने त सिस्टमबाटै मान्नुपर्ने होला नि। त्यसैले यो विधिको शासनको पनि लगौटी निस्किसक्यो, अहिले नै देखिसक्यो मान्छे।
त्यो लुम्बिनीबाट फुस्कियो।
यो झुट हो, झुट हो भन्ने कुरा उहाँहरूले जो बाहिर भनिराख्नु भएको छ, स्थिरता त छँदै छैन। कानुनको शासन भन्ने कुरा पनि आफै लगौटी निकालिसक्नुभयो। अब रह्यो भ्रष्टाचार सदाचारको कुरा।
सुशासन, भ्रष्टाचार नियन्त्रण गर्ने।
अब उहाँ भ्रष्टाचारको कुन काण्डमा काङ्ग्रेस एमाले छैन? कुन काण्ड छ जसमा एमाले काङ्ग्रेस छैन? एमाले काङ्ग्रेसको माथिल्लो तब्का बिना भ्रष्टाचारै भएको छैन, काण्डै भएको छैन। भनेपछि कैयौँ काण्डहरूमा त एकअर्कालाई उहाँहरू आफै संसदभित्र आरोप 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 प्रत्यारोप गरेको त हामी तपाईँ सबै सुनेका छौँ। गिरिबन्धु टी एस्टेट हामी चर्चामै छ। काङ्ग्रेसले एमाले र केपी ओलीको नाम उछेको छ, केपी ओलीजीले काङ्ग्रेसको नाम उछेको छ। नैतिकता भएको भए त्यो दुई पार्टी मिल्दैन थियो। अब दुई पार्टी मिलेर कसरी भ्रष्टाचारको ल्यान्डिङ गर्छ, भ्रष्टाचारको सम्बोधन गर्छ मान्छे हेर्न बाँकी छ। तर जति पनि काण्डको नायकीले भ्रष्टाचार रोक्छ, शरणार्थी भुटानी शरणार्थी हामी हेरिरहेकै छौँ, जेलमै भएका पात्र पनि कुन पार्टी र कुन लेभलका मान्छे हुन्, बाँकी कहाँ हो भनेर पनि सङ्केत त्यसैले काफी गर्छ।
तर महामन्त्रीले त भनिदिनु भने, कङ्ग्रेसको महामन्त्रीले यस अगाडिका भ्रष्टाचारका जति पनि फाइल छन् त्यसमा चाहिँ अनुसन्धान हुनुपर्छ भन्ने उहाँले त बोलिदिनु भयो नि त।
भनेपछि जो पनि काण्ड
फेरि
के अरे
कङ्ग्रेसको महामन्त्रीले बोलिदिनु भयो नि त, यो भ्रष्टाचारका जति पनि।
उहाँहरू त भागिराख्नु भएको छ। सही अर्थमा भन्ने हो भने गगन थापा जो यत्रो चर्चामा बोल्ने बोल्ने मान्छेहरू हो, विश्वप्रकाशजीहरू आज यो गठबन्धन बनेपछि क्यामेराको डरले भागिराख्नु भएको छ, बोल्न सकिराख्नु भएको छैन। कहाँ गयो मोरल भन्ने प्रश्न आउँछ। काङ्ग्रेसमा त्यो स्थिति छ, काङ्ग्रेस र एमालेको स्थिति हो भने विष्णु पौडेल कति निरीह भएर बसिराख्नु भएको छ। उहाँको ठाउँमा प्रभु शाह भए जमानामा अर्थमन्त्री छोडिदिन्थ्यो। यसरी निरीहताको जिम्मेवारी पुरा गर्न गाह्रो छ। उहाँसँग जोडिएकै कारण मान्छे मुख्यमन्त्री बन्दैन भनेपछि उहाँको पोजिसन कति रहेछ? मौद्रिक नीति किन यति ढिलो भयो? अर्थमन्त्रीले 4-5 दिन अगाडि नै आउँछ भने गरेको कुरा कति ढिलो भयो, किन ढिलो भयो भने पनि तपाईँ हामी हेरिरहेकै छौँ। भनेपछि यो पार्टीभित्रको
होइन, त्यो त अब प्रधानमन्त्रीको आर्थिक सल्लाहकार त्यहाँ चाहिँ नियुक्त गरियो, त्यसपछि यसमा अझ केही राम्रो गर्न सकिन्छ कि भन्ने हिसाबले एउटा जानेको अर्थको बारेमा धेरै चाहिँ पढेको व्यक्ति, गभर्नर भएको, अर्थमन्त्री भएको व्यक्तिले केही हेर्दाखेरि के बिग्रियो र?
हो, त्यसैले के विष्णु पौडेलले गरेको गलत हुन्छ र?
होइन, गलत कसले भन्यो र?
तपाईँले कि त अर्थमन्त्री बनाउनै हुँदैन, अर्थमन्त्री बनाएपछि विश्वास गर्नुपर्छ। प्रधानमन्त्रीलाई, केपीजीलाई प्रधानमन्त्री बनाउनै हुँदैन, गरेपछि विश्वास गर्नुपर्छ। उहाँले पनि कुनै मन्त्री बनाउनै हुँदैन, बनाएपछि विश्वास गर्नुपर्छ।
होइन, एक हप्ता अगाडि आएको मौद्रिक नीतिभन्दा अहिले आउने मौद्रिक नीतिभन्दा अहिले आएको मौद्रिक नीतिलाई पनि धेरैले स्वागत गरे त फेरि।
कि त तपाईँले होइन अहिले होइन, पहिला र अहिले त आएको, बाहिर त आएकै थिएन नि, पहिला त आएकै थिएन।
होइन, पहिला आएको थिएन, पहिला आएको चाहिँ त्यो राम्रो हुने, अहिले आएको चाहिँ खतमै हुने भन्ने त भएन।
होइन, मैले त भनेकै छैन। यदि तपाईँ जसलाई जिम्मा दिनुभएको छ त्यसमा विश्वास गर्नुहोस् कि उहाँले टुङ्ग्याउँदैमा गलत हुन्थ्यो र अरूले टुङ्ग्याउँदैमा गलत सही हुन्छ भने सिस्टमले के भन्छन् भने कसले लिड गर्ने, प्रधानमन्त्री के विषयमा लिड गर्ने, अरूले के विषयमा गर्ने, हुन त सबैको जवाबदेही प्रधानमन्त्री हुन्छ, तर आफैले विश्वास गरिसकेपछि उहाँले काम गर्ने वातावरण दिनुपर्छ। त्यस्तो हामीलाई लागेको छैन बाहिरबाट हेर्दा। उहाँले जसरी वातावरण दिनुपर्थ्यो अर्थमन्त्रीलाई काम गर्ने त्यसरी देखाएको छैन। खास गरेर एमालेभित्र जो फरक धार राख्ने, फरक असहमति राख्ने, फरक सोच राख्ने व्यक्तिहरू प्रताडित छ। दुनियाँले भनेको छ, मिडियाले भनेको छ, दुनियाँले बुझेको छ। भनेपछि यो स्थितिले के देखाउँछ? के जनताले समेटेर लान्छु, सबैले मिलाएर लान्छु, राष्ट्रिय सहमति बनाउँछु भन्ने देखाउँछ? पार्टीभित्रै पनि समेट्न नसक्ने, पार्टीभित्रको फरक सोचलाई समेट्न नसक्ने, आफ्नै गठबन्धनभित्रको असन्तुष्टि सम्बोधन नगर्ने राष्ट्रिय सहमति गर्छ त? अनि कहीँबाट पनि विश्वास लागेको छैन नि।
होइन, यतिखेर चाहिँ कङ्ग्रेस एमाले मात्रै मिल्दा पनि सरकार बनाउन कुनै आपत्ति थिएन भने अरू दल पनि आयो नि त, होइन? तपाईँहरू बाहिर बस्नुभयो त्यो अलग्गै कुरा हो, होइन?
तपाईँलाई म भन्छु, आफै तपाईँलाई म भन्छु, उहाँले राष्ट्रिय सहमतिको सरकार बन्नुहुन्छ। सहमति त दिएकै थिए अरू पार्टीहरूले, समर्थन गरेका थिए, तर राष्ट्रपतिजी कहाँ प्रस्तुत गर्न जाँदा किन अरू पार्टीले समेट्नु भएन? टु पार्टीको किन मात्र देखाउनु भयो? अरू पार्टी के त्यसमा समेट्दा लाज हुन्थ्यो कि उहाँको मान साख घट्थ्यो? उहाँले यदि साँच्चै राष्ट्रिय सहमति देखाउने किन उहाँ दुई पार्टी मात्र किन जानुभयो, अरू पार्टी किन समेट्नु भएन?
होइन, सरकार बनाउनको लागि त्यतिले पुग्छ भने पछि राख।
अलरेडी सबै पार्टीले सपोर्ट गरेकोलाई त समेट्नु पर्थ्यो नि। राष्ट्रपतिजी कहाँ प्रस्तुत गर्ने कागजमा अरू सही गर्दा उहाँहरूको इज्जत घट्थ्यो, किन लानु भएन अरू पार्टीले? यदि उहाँ सानो पार्टी अरू पार्टीलाई भ्यालुमा राखेको भए, महत्त्व दिएको भए, उहाँको दाबीमा, प्रधानमन्त्रीको दाबीमा जो प्रधानमन्त्रीले दलका नेताहरूले राष्ट्रपति कहाँ प्रस्तुत गरे त्यसमा अरू दल पनि हुन्थ्यो, अरू दललाई किन राखिएन? टु पार्टीले प्रस्तुत गरेकोलाई राष्ट्रिय सहमति भन्न मिल्छ? यदि उहाँ राष्ट्रिय सहमतिकै पक्षधर थियो भने एउटा बैठक बोलाउनु पर्थ्यो उहाँले, विभिन्न पार्टी प्रतिपक्षलाई पनि हामी राष्ट्रिय सहमतिको सरकार बनाऊँ र खुला हृदयले अगाडि बढाउँ, देशलाई लैजाउँ भन्ने पनि हुन्थ्यो नि।
तर 184 त पुग्यो नि त सरकारलाई,
तर त्यस्तो त 184 भन्दा बढी प्रचण्डजीलाई आएको थिएन र 100% एकजना सांसदभन्दा एक अपवाद बाहेक 100% हो कि होइन?
100% थियो उहाँलाई हो, दुई तिनजना मात्रै त्यहाँ चाहिँ।
अनि के भयो त त्यो सरकारको भविष्य? के भयो त त्यो सरकारको भविष्य? भनेपछि भित्र तपाईँको नियत के छ भन्ने प्रश्न आउँछ नि। उहाँहरूको नियत त पहिला नै खोटो देखिसक्यो त। सहमतिको सरकार भनेर नि दुई पार्टी गएर राति गएर बुझाउने त्यस्तो हुनुहुन्छ। छलफल गरेर बुझाए के हुन्थ्यो? भोलिपल्ट 10 बजे सबै पार्टीले बोलाएर एउटा आह्वान गरेर साँच्चीकै मनले गरेको भए आफूले सपोर्ट गर्नेले त सिग्नेचर गर्न तयार हुनु भएन, गराउन तयार हुनु भएन, लान तयार हुनु भएन भने के देखाउँछ त्यसले? तपाईँले राष्ट्रिय सहमति भन्नलाई हो, भित्र त अर्कै छ भनेर देखाउँछ, अर्कै गुटको गठबन्धन हो, त्यो पार्टीको पनि होइन, पार्टीभित्र पनि प्रताण्डी छ।
अब यो 7 बुँदामा जति पनि कुराहरू उल्लेख गरिएका छन् त्यसले चाहिँ देशको हित गर्दैन उसो भए?
त्यो भन्नलाई हो, गर्ने त कुनै पनि छणक देखिएन नि। मैले भनिसकेँ, स्थिरताको पनि कुनै विश्वसनीय आधार देखिन्न, कानुनी शासनको पनि आधार देखिन्न, राष्ट्रिय सहमतिको पनि आधार देखिन्न, भ्रष्टाचार हटाउने कुनै आधार देखिन्न, विकासको त कुरै छोडिदिनु, विकासको लागि त कुनै कार्यक्रमै छैन।
अब के भयो भने चाहिँ यो हुँदा नि नहुने, त्यो हुँदा नि नहुने,
भनेपछि यो त जनतालाई झुक्याउने, मैले भने जनताले झुक्याउने खेल
होइन, यो हुँदा नि नहुने, त्यो हुँदा नि नहुने, कङ्ग्रेस र एमाले बन्दा नि नहुने, कङ्ग्रेस र माओवादी बन्दा नि नहुने, एमाले र माओवादी बन्दा नि नहुने।
हुनुपर्ने। लोकतन्त्रले के भन्छन् भने जुन माइन्डेड लिएर आउनुभएको छ त्यो माइन्डेडलाई कार्यान्वयन गर्नुहोस्। माइन्ड विपरीत जाने अधिकार कसैलाई छैन। यदि तपाईँ एमालेको सांसदले एमालेको नेताको कुरा मानेन भने त कानुन लाग्छ नि, पदबाट हटाइदिन्छ उहाँहरूले। काङ्ग्रेसको कुरा काङ्ग्रेसको सांसदले मानेन भने पदबाट हटाउँछ। अनि जनताको कुरा पार्टीले मानेन भने के लाग्दैन? एमाले जुन भनाइ जुन शर्तमा भोट लिनुभएको थियो त्यो गरेन भने त्यो पार्टीले केही कानुन लाग्दैन। प्रभु शाहले भनेको छ, आम जनता पार्टीले भनेको छ, अब भोट फिर्ता गर, तिमीहरूले जनादेशको अपमान गरेका छौ, जनताले झुक्क्याएर सत्तामा गएका छौ, भोट फिर्ता गर। मैले तपाईँले पैसा दिएँ सामान किन्नलाई, सामान दिनु भएन भने पैसा फिर्ता गर्नुपर्छ पर्दैन? एउटा सामान्य व्यापारीले पैसा फिर्ता गर्छ, यदि सामान दिएन भने पैसा फर्काइदिन्छ।
तर त्यो पैसा र त्यो भोटमा त फरक हो नि त, त्यो त एकचोटि गएपछि फर्किँदैन, गोली पड्के जस्तै हो त्यो।
वकिललाई तपाईँ पैसा दिनुहोस्, होइन, त्यही त हो नि। किन किन नैतिकवान मान्छे भए हुँदैन? एउटा वकिललाई पैसा दिनुहोस्, बिना कागजको पैसा दिनुहोस्, कागजवाला त छोडिदिनु, बिना कागजको। आजकल वकिलले त रसिद दिँदैन, पैसा दिनुहोस्, तपाईँको बहस गरेन भने पैसा रिटर्न दिन्छ। त्यो भनेको इमान्दारी त। एउटा सामान्य दलालले पनि जग्गाको लागि पैसा लिन्छ, म किनाइदिन्छु भनेर पैसा जग्गा किनाएन भने पैसा फर्काइदिन्छ, कागजपत्र नभए पनि हुन्छ। त अहिले नेताजीहरू
त्यो भोट फिर्ता भनेको चाहिँ के हो त प्रभुजी? भोट फिर्ता भनेको चाहिँ के हो त? अब त्यो चाहिँ
जनताले जुन शर्तमा तपाईँले भोट माग्नुभयो, मैले जे विश्वासमा तपाईँले भोट दिएँ र त्यो काम गर्नु भएन भने भोट फिर्ता गर्नुपर्छ पर्दैन? गर्नुपर्छ पर्दैन? यदि लोकतन्त्र जनताले फिर्ता गरिदिनुहोस्, पद छोड्नुहोस्।
कहाँ फिर्ता गर्ने भोट, कहाँ फिर्ता गर्ने?
तपाईँ जे जसको पद लिनुभएको थियो, एमाले त पक्कै एमालेको भोटबाट जित्नु भएको थियो, वामपन्थीहरूले भोट दिएको थियो, काङ्ग्रेसको सरकार बनाउनलाई होइन। काङ्ग्रेसलाई कसले भोट दिएको थियो? एमालेबाट पीडितहरू, केपी ओलीले देश चलाउन सक्दैन भन्नेहरू देउवालाई भोट दिएको थियो नि, काङ्ग्रेसलाई भोट दिएको थियो। अनि त्यो भोटले दुरुपयोग गर्ने, त्यो भोटको विपरीत गरेर बुझाइदिने, अनि एउटाको वकालत लिने अर्कोको बहस गर्ने।
अब अहिले त उनीहरू त मिलाइरहेछ नि त, जसलाई चाहिँ सडकमा गएर चाहिँ हामी यहाँ छौँ भनेर त्यत्रो चाहिँ सङ्घर्ष गर्यो, अहिले फेरि त्यही पार्टीमा चाहिँ मिल्नुपर्ने अवस्था आयो।
त्यही त मैले तपाईँले भन्छु, एउटा मान्छेसँग तपाईँ पैसा लिएपछि अर्कोको बहस गर्न मिल्छ? एउटा वकिलले तपाईँको पैसा लियो, अब विपक्षीको बहस गर्न जाने? गाउँमा त दुई पक्ष हुन्छ। काङ्ग्रेसको मान्छेले त एमाले सरकार बनाउँछु भनेर भोट लिने हो भने त भोट किन गराएको त यिनीहरूले? यस्तै गर्नु थियो भने भोटको जरुरी पर्छ? हिजो खिलराजलाई उहाँले भनेरै बनेको थियो, खिलराज रेग्मीसम्म प्रधानमन्त्री त यहाँहरूको सहमतिमा बनेको थियो भने अब तिमीहरू मिलेरै बन्ने हो भने त किन चुनाव गराउँछौ, किन जनताले लडाउँछौ? जनताले दुःख दिने, लडाउने अनि जे मन लाग्छ त्यही गर्ने भएपछि यो नाटक किन गरेको, भोटको नाटक किन गरेको भन्ने प्रश्न आउँछ। त्यसैले यो जो भइरहेछ यो लोकतन्त्रको अपमान हो। जनतालाई निरीह बनाउने, जनता केही पनि होइन, जनता त लाचार हो नि, यिनको के हुन्छन् जनताबाट भन्ने मानसिकताको उपज हो। हिजो राजाले पनि त्यो मानसिकता राखेका थिएन, हिजो राजाले पनि त्यो आँट गर्दैन थियो। यी दलका नेताहरूले जनतालाई केही पनि होइन, जनताले केही गर्न सक्दैन, जे मन लाग्छ त्यही गर्न सक्छु भन्ने मानसिकताको उपज हो। जनताले यसको जवाब दिन्छ।
यो अहिले चाहिँ अब यहाँ पनि विपक्षमा हुनुहुन्छ, सरकारबाट विमुख भएको पार्टी नेकपा माओवादी केन्द्र, जुन उनीहरूभन्दा सेकेन्ड चाहिँ ठुलो पार्टी होइन, उसले के भनिरहेको छ भने यो गठबन्धन जसरी अँध्यारोमा भयो, जति रातको समयमा भयो, यिनीहरूले लिएको जुन लक्ष्य छ त्यो हेर्दाखेरि अब यो प्रतिगमनतर्फ उन्मुख छ, यो यसले चाहिँ देशलाई राम्रो हित गर्दैन भन्ने उनीहरूको ठम्माइरहेको छ होइन। यो चाहिँ सत्ताबाट बाहिर जाँदाखेरिको पीडाको रूपमा त्यो आइरहेको छ अथवा साँच्चीकै त्यस्तो कार्यतर्फ चाहिँ उन्मुख हुन खोजिरहेको छ? यो सानो अवधिमा यति धेरै शङ्का उपशङ्का गर्नुपर्ने हो र?
म तपाईँलाई के भन्छु भने वास्तविकता अहिले जसरी कहिले काङ्ग्रेसले एमाले दोष दिन्थ्यो, यो सरकार हटेर हाम्रो सरकार बन्यो भने देशमा सुखको दिन आउँछ, अहिले यो गठबन्धन भयो काङ्ग्रेस एमाले बिन्यो भने के हुन्छ, प्रचण्डजीले भन्नुहुन्छ हामी भएपछि यो हुन्छ, त्यो सबै भन्ने मात्र हो। वास्तविकता यो छ कि यो सिस्टमै ठिक छैन। यो सिस्टम जति दिन रहन्छ नेपालमा त्यति नेपालको बर्बादी मात्र हुन्छ।
हो, त्यही सिस्टम।
र यो सिस्टमका नेताहरू उहाँहरू सबै हो, उहाँहरू सबै हो, मुख्यतः एमाले काङ्ग्रेस हो। संविधान सभामा म सबै संविधान सभामा थिएँ र संविधान सभामा एमाले काङ्ग्रेसले संविधान बनायो, प्रचण्डजी गएर लाछाप लगायो, समर्पण गरे। र यो संविधानको मूल निर्माता भनेको काङ्ग्रेस एमाले हो, जसले पुरै जनताको भावना विपरीत छ। जनआन्दोलन जुन उद्देश्यबाट गरिएको थियो, जनयुद्ध जुन उद्देश्यबाट गरिएको थियो, मधेस आन्दोलन जुन उद्देश्यबाट गरिएका थिए, ती सबै मर्म विपरीत, सबैप्रति गद्दारी, सबैप्रति धोका दिएर खराब गन्डा हामी भन्छौँ, एउटा अन्डा बिग्रेपछि गन्डा भन्छन्, गन्डा व्यवस्था बनाए, जसको उपज आज देश व्यथिति भ्रष्टाचार सबै छ। किनकि फ्याक्ट्री कस्तो हुन्छ त्यस्तै उत्पादन हुन्छ। त आज भ्रष्टाचार, व्यथिति, लुट जो तपाईँ बाहिर हेरिराख्नु भएको छ, यसको स्रोत के, कुन फ्याक्ट्रीबाट निस्किरहेको, यो सिस्टमको फ्याक्ट्रीबाट निस्किरहेछ भने यो सिस्टम बनाउने
भनेको तपाईँले चाहिँ यो सिस्टमलाई चाहिँ दोष दिइरहनु भएको छ होइन, नेताहरूको चरित्रलाई चाहिँ हामीले त्यति याद गरिरहेका हुँदैन, प्रवृत्ति चाहिँ त्यही नै छ। हामीले प्रणालीलाई चाहिँ दोष दिइरहँदाखेरि त्यही प्रणालीलाई अब चाहिँ सबल बनाउनु पर्यो। यो संविधानमा भएका सबल पक्षलाई चाहिँ अगाडि लिएर जाने, दुर्बल पक्षलाई चाहिँ त्यसलाई मिलाएर परिमार्जन गर्दै जाने भन्ने कुरा त्यो अर्को सात बुँदामा पनि छ।
नै। तपाईँलाई म के भन्छु भने यसमा तपाईँ चिनी मिसाइदिएपछि एउटा पानी निकालेर त्यो चिनी निस्किँदैन, चिनी घोलिसकेको हुन्छ हो। अहिलेको सिस्टममा सबैतिर विकृति घुसाइदिनु भयो, गलत प्रावधान घुसाइदिनु भयो भनेपछि यसलाई हटाउनुपर्छ, खारेज गर्नुपर्छ। माने गन्डा छ, यदि बिग्रेको अन्डा छ भने त्यसमा ट्रिटमेन्ट गरेर के बच्चा निस्किन्छ? फाल्नुपर्छ, फाल्नुपर्छ, त फाल्नै पर्छ।
संविधान फालिदिने, अब संविधान फाल्ने
के समाधान बोकेर देश बन्छ? कसैले यो भ्रम पाल्ने मान्छे हटाइदिनुहोस्। अहिले भ्रम पार्ने गरी केही मान्छेले बोलिरहेछ, केही मान्छेले के बोल्छ भने संविधान रहित भन्छौँ, यस्तो गन्डा व्यवस्था फाल्नुपर्छ, कुनै सिस्टम छैन।
भनेको हामी संविधानविहीन, संविधान रहित देशमा चाहिँ रहन
तपाईँलाई म भन्छु, हरेक गणितको एउटा सूत्र हुन्छ। अङ्क गणित पढ्नु भएको छ भने सो सूत्र हुन्छ, बीजगणितको एउटा सूत्र हुन्छ, सबै सूत्रको अलग अलग भ्यालु छ। त्यो सूत्र एक ठाउँमा मिसाएपछि त्यो भ्यालु लेस हुन्छ। जसरी एकजना पुरुषले बच्चा जन्माउँछ, एकजना स्त्रीले पनि बच्चा जन्माउँछ। जब स्त्री पुरुष एकजना एउटा शरीरमा ल्याइदिनुहोस्, त्यसरी तेस्रो लिङ्ग भन्छ, त्यसले बच्चा जन्माउन सक्दैन। अहिलेको संविधान भनेको फ्युजन गरिदिएको छ, कन्फ्युजन बनाइदियो। किनकि सबै भागबन्डा गरे, सिद्धान्तमा भागबन्डा गरे, विचारमा भागबन्डा गरे, दर्शनमा भागबन्डा गरे, प्रणालीमा भागबन्डा गरे, यस्तो भागबन्डा गरे देशलाई फ्युजन गरिदियो, देशलाई बर्बाद गरिरहेछ। त्यसैले यो व्यवस्था बदलेको होइन, व्यवस्था बिगाडेको हो। त्यो बिगाडेको व्यवस्थाले बनाउँछ त।
भनेको यही त, यही बिग्रियो।
कैयौँ नेताले
अब यसरी चाहिँ भएन। 72को संविधानमा पनि केही चाहिँ नमिल्दा कुराहरूले गर्दाखेरि, सबै त होइन, केही केही कुराहरू नमिल्दो कुराले गर्दाखेरि त्यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने।
क्या त त्यसो तपाईँले कुरा के भएको हो भने तपाईँलाई म फेरि भन्छु, देउवाजी शाहीकालमा 61 सालमा प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ प्रधानमन्त्री किन हुनुभएको थियो भने ज्ञानेन्द्रजीको शासन ठिक छ भनेर हुनुभएको थियो। त्यसमा एमाले पनि थिए। कति मान्छे दुःख पायो, तपाईँ हामी बिर्सेका छैनौँ। 63 सालको आन्दोलन भयो, त्यसमा गिरिजा प्रसाद कोइरालाको पहलमा माओवादीहरू मिले। माओवादी र संसदवादी मिलेको हो, काङ्ग्रेस एमाले मिलेको होइन। पहिलो संविधान सभामा माओवादीले ठुलो पार्टीको हैसियत पायो, काङ्ग्रेस एमाले मिलिहाले। मिलेर के गरे उहाँहरूले? रामराजा प्रसाद सिंहलाई राष्ट्रपति हुनबाट रोके। दोस्रो के गरे उहाँहरूले? संविधान बन्न दिएन। उहाँले भन्नुहुन्थ्यो हामी बन्न दिएनौँ। तेस्रो के गर्नुभयो? खिलराज रेग्मी कहाँ पुर्याउनु भयो, सिस्टम पुरै लाथालिङ बनाइदिनु भयो। यही गरे एमाले काङ्ग्रेसको एकताले। फेरि दोस्रो संविधान सभा भयो, उहाँहरू जित्नुभयो र मिल्नुभयो। मिलेर के गर्नुभयो? जति उपलब्धि थियो त्यसलाई बिगाड्नुभयो, त्यसलाई नपुंसक बनाउनु भयो, त्यसलाई गन्डा बनाउनु भयो। र आज त्यो गन्डाको परिणाम मान्छे देशले जनता भोगिरहेका छन्। मान्छे संविधान बनेपछि के किन हुन्छ भने के भइरहेछ हेरिराख्नु भएको छ। भनेपछि अब माफी माग्ने बेला भएन र उहाँहरूले, हामीले गल्ती गरेकै हौँ 46 सालदेखि।
होइन, माफी माग्ने भन्दा पनि संविधानमा जे बिग्रिएको छ,
सुन्नुहोस्, तपाईँ म भन्छु, जसले संविधान बनायो, प्रभु शाह त संविधान सभामा विरोधमा थियो, संविधान सभाको निर्माणको होल प्रोसेसमा सामेल थिएँ म, र अन्तमा मैले भने धोका भयो भनेर राजीनामा दिएको मान्छे हो। त जसले धोका दियो जवाबदेही हुनुपर्छ पर्दैन? संविधान सभा दुई पक्ष थियो, प्रभु शाह एउटा पक्ष हो, सङ्ख्या कति थियो त्यो ठुलो माने राख्दैन। म एउटा पक्ष हो, नेताहरू धोका दिँदैछ, नेताहरू बेइमानी गर्दैछ, गद्दारी गर्दैछ, गलत संविधान व्यवस्था खडा हुँदैछ, देश अब बर्बाद हुन्छ भनेका थियौँ। अब त जवाब दिने बेला आयो नि। सिस्टमको हिसाबले राजालाई पनि जवाब दिनुपर्छ, जसले तपाईँ हटाउनु भयो उहाँले पनि भन्नुपर्छ किन हटाउनु भयो।
होइन, एउटा बोटमा लागेको किरा लागेकोलाई चाहिँ एउटा लागेको छ भने त सबै बोटको चाहिँ फललाई चाहिँ फालिदिने होइन होला नि त।
प्रभु शाहले जवाब दिनुपर्छ, संविधान बनाउनेले। हो, त्यस्तै हुन्छ। त्यस्तो हो, मैले भने त्यस्तो छ भने सामान्य कमजोरी छ भने निकाल्न मिल्छ, तर मूलभूतै खराब छ भने के गर्नुहुन्छ? सिस्टम एउटा फ्याक्ट्री तपाईँ रक्सीको हुन्छ, एउटा चिनीको हुन्छ। चिनीको फ्याक्ट्री छ भने त त्यसमा ट्रिटमेन्ट गरेर चिनी निकाल्न मिल्छ।
होइन, तपाईँले राखेको विचार ठिक छ, तपाईँको एउटा चाहिँ स्वतन्त्र विचार हो, तर त्यही संविधानमा टेकेर हामीले यत्रो चाहिँ कार्य गरिरहेका छौँ।
तपाईँले रक्सीको फ्याक्ट्री पख्नु न, के गरेर भनौँ न त, जसरी सुन्नुहोस्, म चारवटा कुरा सुन्नुहोस्, तपाईँलाई म भन्छु, बाहिर हामी के भनेका छौँ?
72 देखि अहिले चाहिँ 8-9 वर्ष भइसकेको छ।
लोकतन्त्र ल्यायौँ, तर वास्तवमा लोकतन्त्र त देखाउने दाँत मात्र छ। पञ्चायतमा पनि भोट हुन्थ्यो नि, भोट दिनु लोकतन्त्र रहिनेछ नि। पञ्चहरू जसरी राजाको हकमा थिए, अहिलेका सबै जनप्रतिनिधिहरू पार्टीको हकमा छ, पार्टीको कारिन्दा छ। कसरी लोकतन्त्र भयो?
अब के गर्ने त?
भन्दै जानु। म तपाईँलाई नारायणजी, म तपाईँले भन्छु, मैले भने त्यही त म भने
समय सकिन लाग्यो, समय सकिन लाग्यो, समय सकिन लाग्यो, अब के गर्ने? यो संविधान सभा छ, यसमा धेरै कुराहरू लेखिएको छ, केही केही कुराहरू बिग्रिएको छ, त्यसलाई चाहिँ सपार्न सक्नुपर्दछ। यो अवधिमा हामीले धेरै कुरा चाहिँ अनुभव गऱ्यौँ भनेर अब के गर्ने? यो संविधानलाई च्यातेर जलाइदिने,
आधारभूत रूपमै यो सिस्टम गलत छ, आधारभूत रूपमै यो व्यवस्था गलत छ, संविधानमा जहर घोलिएको छ, यसलाई सामान्य संशोधनबाट हुँदैन, यसलाई खारेज गर्नुपर्छ भने संविधानको निर्माण किन निर्वाचनैबाट संविधान बन्छ र नेपालमा?
अर्को संविधान सभा निर्वाचन गर्ने,
संविधान सबै गरेर मात्र निर्वाचन के अरे संविधान बनेको त छैन। संविधान सबैबाट बन्ने भए त राम्रो हुन्थ्यो नि त, कहाँ बन्यो त राम्रो?
अब के गर्ने भन्नुहोस् त?
सबै संविधान सभाहरू त ताली बजाउने मात्र बनाए उहाँहरूले, 4-5 जनाले मात्र संविधान बनाए।
अब पूर्व प्रधान न्यायाधीशको एउटा समिति बनाएर यसमा देखिएको समस्या हल गर्ने भनिएको छ।
हो, त्यो सबै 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 जनतालाई ढाँट्ने यस्तो हुन्छ कि जनतालाई भ्रमित गर्ने, जनतालाई अब आक्रोशलाई अलि मत्थर गर्ने, आफ्नो आयु लम्ब्याउने र फेरि देशलाई बर्बाद गर्ने बाहेक अरू केही पनि होइन। यसमा लाग्नु हुँदैन। संविधान खारिज सिधा भनिरहेछौँ, संविधान निर्माता यी नेताहरूले माफी माग्नुपर्छ, आफू दण्डित हुन तयार हुनुपर्छ, सिस्टम जनताले बनाउँछ, नयाँ व्यवस्था नयाँ संविधान बनाएर देशलाई अगाडि बढाउनुपर्छ।
अब के गर्ने छोटो भनिदिन्छ?
यसमा काहीँ कन्फ्युजन नबस्ने हुन्छ। म संविधान सभाको सदस्य हो, म दुई दुई पटक प्रत्यक्ष संविधान सभामा जितेको एउटा प्रतिनिधि हो। संविधान निर्माणको माइन्डेड लिएको मान्छेले बोलिरहेको छ, जसले संविधानमा विपक्षमा खडा थिए, आज त्यो स्थिति उहाँले जवाब दिनुपर्छ। किन भन्नु आइसक्यो त के आउनु अर्को आउनुपर्छ र जनताले कसले राम्रो भनिरहेको छ नेताजीहरूलाई?
त्यस्तो दिन आउँछ?
किन नेताहरू अहिले पार्टीको शासन छ, पार्टीको नेताको शासन छ, नेताको आसेपासेले राज गरिरहेछ, बाँकी जनता लाचार छ। जनता दुई टाइपको भयो, एउटा नेताको पहुँच राख्नेहरू खास भयो, जसको पहुँच चाहिँ आम भयो, 90-95% मान्छे आम छ, लाचार छ, त्यो चुप लागेर बस्छ। यस्तै दिनको लागि त पक्कै लडेको थिएन मान्छेहरू, गद्दारी हुन्छ धोका हुन्छ भने लडेको थिएन, धोका भयो, यसको जवाब जनताले दिन्छ।
तर जनता त खोइ अब सडकमा आउने देख्दैन, जनताले यही संविधानलाई चाहिँ मानिरहेछ।
तपाईँलाई के लाग्छ संविधानलाई त हेरिसकेन हामीले, अब टेस्ट गर्दा पनि तपाईँले यो गुलियो छ कि अमिलो छ भने टेस्ट गर्दा पनि त भनिराख्ने, जनताले त टेस्ट गरिसक्यो। कैयौँलाई लाज लाग्यो होला, पहिला त म अमिलो भनेको थिएँ, पहिला त दीपावली बनाएको थिएँ, त्यो लाज नमान्नुहोस्। जे छ हो, जे छ त्यही भन्नुहोस्, हो जे छ त्यही भन्न सक्नुपर्छ हामीले, अनि मात्र देश बन्छ।
अहिले सबै थाहा भइसक्यो, जनता जागरुक भइसके होइन त? हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
दर्शकवृन्द, उहाँ हुन्थ्यो आम जनता पार्टीका अध्यक्ष प्रभु शाह। यो संविधान जसरी बनेको छ, यो संविधान भुलभुलैयामा छ, यो संविधानले देशको निकास दिँदैन, उन्नति हुँदैन, समृद्धि हुँदैन। तर अहिले सरकारको नेतृत्व गरिरहेका दलहरू भने सात बुँदामा धेरै कुरा उल्लेख गरेर यसलाई बनाउनको लागि, परिमार्जन गर्नको लागि, देशको समृद्धिको लागि लागि परेको उद्घोष गरिरहेका छन्। अब बाहिर बस्ने र भित्र बस्नेको तारतम्य कसरी मिल्ला र देशले निकास कसरी पाउला, यो पनि हेर्न बाँकी छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।